नानी, अर्को वर्गको नानी चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि आमा र बाउ छ भन्नुहोस् त, तर बाउ चाहिँ घरमा आउँदाखेरि नि वल्लो भित्र र पल्लो भित्र हुँदै आउँछ। जहिले पनि, कहिले रे, जहिले पनि बाउ घर आउँदा चाहिँ वल्लो भित्र र पल्लो भित्र हुँदै आउँछ। गीत पनि त्यस्तै गाउन आउँछ उसलाई हो, पिउँदिन भन्दा भन्दै पिलायो साथीले बच्चा बचिहाल्यो फेरि। ल्याप्याक्स, जहिले पनि ल्याप्याक्स सेन्टर खाएर पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्छ जहिले पनि। बुझ्दै हुनुहुन्छ हजुर? अनि यस्तै मान्छेले कोही बेला पास्टरलाई पनि भेट्छ नि त, फेरि गाउँमा पास्टरलाई पनि भेट्छ त्यहाँ गएर कोही बेला हो, पास्टर आउँछ ल्या देख्यो घटका भेट इन्काउन्टर भयो पास्टरको, के गर्ने अब, मौका छैन। ए पास्टर बाबु सरी, तर पास्टर बाबु म तपाईँलाई भन्छु, भोलिदेखिको एक पिउँदिनँ, दुई पिउँदिनँ, तिन चाहिँ भन्न सक्दिनँ। यो तरिकाले जिउने व्यक्ति पनि हुन्छ। अनि ऊ चाहिँ घर जाँदै गर्दाखेरि जहिले पनि पल्लो भित्र पल्लो भित्र हुँदै जान्छ। अनि ऊ घर पनि पुगेको हुँदैन, घरको आमाले तलबाट लुङ्गीमाथि उछालेर कराउनु सुरु गर्छ, ए साला यस्तो त्यस्तो उस्तो। अब के तर बुझ्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? जब उसले कराउनु सुरु गर्छ नि त्यति बेला चाहिँ त्यहाँको बुढा पनि झर्छ, रेस्लिङ सुरु हुन्छ। अनि यस्तो घरमा चाहिँ हमेसा झगडा हुन्छ, हमेसा झगडा। अनि त्यो घरमा तपाईँले पाहुना भएर जानुभयो भने नि तपाईँलाई डाँडुले दाल उगा दिँदाखेरि तिन चार जग्गाबाट दाल चुन्छ, ज्यादा कुचिएर नि। अनि त्यो घर तपाईँ गएर पानी पिउनु भयो भने किटली त उचालेकै हो, मुखबाट झर्नु पर्ने हो नि पानी त, पिटपिटबाट झर्छ झर। यस्तै घरमा गाग्री चाहिँ यो खालको हुन्छ नि त अन्त, ज्यादा कुचेर अनि झरै मात्र। अनि यो घर चाहिँ कस्तो हुन्छ भन्दा दिनरात झगडा देखेको छ नानीले, नबातोस् हौ आमा, नबातोस् हौ बाबा भन्दा भन्दा पनि नभए दिनरात झगडा देखेको कारणले पछि पछि यो नानी चाहिँ रिसा हुन्छ। रिसा भएको कारणले गर्दाखेरि उसलाई मान्छे कुट्नु अब केही जस्तो पनि लाग्दैन, मान्छे मार्नु पनि केही जस्तो पनि लाग्दैन। पछिबाट गएर यस नानीलाई भेट्नु चाहिँ जेलमा जानुपर्छ। अनि यस्तै नानी पनि पछि गएर हाम्रो निम्ति हड्डीको घाउ हुन्छ। सो हामीले आफ्नो नानीहरूलाई धेरै समय दिनुपर्छ। आमेन भन्नुहोस् न।